साथीहरू नमस्कार, म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा आजको दिन पनि लाइभमा आएको छु। There is nothing to fear. There is nothing to fear. Only fear itself. There is nothing to fear but fear itself. Winston Churchill, जसले दोस्रो विश्वयुद्धमा भनेका थिए, हामीलाई कसैसँग डराउनु छैन, अब हामीले कसैसँग डराउनु छैन, केवल डरसँग बाहेक। हामीलाई हाम्रो डरले, हाम्रो भयले आतंकित बनाएको छ। भलै सङ्क्रमण, कोभिड-19 को सङ्क्रमणले यो विश्वलाई सन्त्रस्त पारेको छ, हैन? तर यस्तो दुर्भाग्यको एउटा चूडान्त अवस्थामा हामीले एउटा कुरो के सोच्नुपर्छ भनेदेखि, there is nothing to fear but fear itself. हामीलाई भय, हाम्रो डर, हाम्रो विषाद, हामीभित्र बुझेर विषादले हामीलाई मार्छ। हिटलरको कन्सन्ट्रेसन क्याम्पमा जब मानिसहरू बन्दी थिए, दिनहुँ मानिसहरूलाई त्यहाँ ग्यास च्याम्बरमा राखेर मारिन्थ्यो जिउँदै सडाएर, हैन? त्यस्तै अब संसारको डिक्टेटरले, हैन, आम नरसंहार गर्थे। भोलि मेरो पालो मृत्यु हुने, मलाई मृत्युदण्ड दिइँदैछ भोलि, मैले हिटलरको ग्यास च्याम्बरमा भोलि मैले मर्नु छ भनेर उनीहरूलाई मृत्युबोध हुन्थ्यो। मृत्युबोध लिएर उनीहरू सपनामा पनि मरेको देख्थे, विपनामा पनि मरेको देख्थे। तर त्यस्तो एउटा दुर्दान्त अवस्थामा जसले आफ्नो आत्मविश्वासलाई बचाएर राखे, मलाई केही हुँदैन, म मर्दिनँ, I will face it, म यसलाई सामना गर्दछु, मलाई हुनेवाला केही पनि छैन भनेर जसले आफ्नो एउटा मनोरथ पाले, आत्मबल पाले, उनीहरू बाँचे, उनीहरू बाँचे। Mind matters. Power of intention is there. तपाईँले के सोच्नुहुन्छ, कस्तो सोच्नुहुन्छ, त्यसको असर तपाईँको शरीरमा पर्दछ, हैन? त्यसकारण हिटलरको कन्सन्ट्रेसन क्याम्पमा त्यत्रो बन्दीहरू, भोलि म मर्छु, पक्कै मर्ने त हो, म अहिले नै भोलि पनि मर्ने, पर्सि पनि मर्ने, किनभने आँखै अगाडि त्यत्रो मान्छे मरिरहेका छन्, पालै पालो लिस्ट छ उनीहरूको मर्नेको, लिस्ट आउट हुन्छ, मर्ने त हो भनेर उनीहरू जेलमा अथवा बन्दीगृहमा त्योभन्दा अगाडि नै सुसाइड गरेर मर्थे कति। अस्ति भर्खर हङकङमा एक जोडी दम्पतिले चाइवानमा चारकोल कोइला बालेर प्रहरीलाई फोन गरेर म मर्दैछु, हामी मर्दैछौँ भनेर फोन गरे, कोइला बाले, कोठामा झ्यालढोका बन्द गरे, सुते। प्रहरी आयो, मान्छेहरू अचेतन थिए, अस्पताल लान पनि नपाई सकिए। कोरोनाले पनि मार्छ नै मार्छ, it's a matter of time, भोलि या पर्सि या कहिले भन्ने मात्रै हो। पालो त हाम्रो पनि आउँछ, कोरोनाले सबैलाई मार्छ। 20 मिलियन 40 मिलियन मान्छे मर्दैछन्। शोधले बताएको छ, आजको शोधले, ब्रिटेनमा भएको शोधले 40 मिलियन विदिन अ इयर, यो वर्षभित्र 40 मिलियन भनेको कति हो त? 4 करोड। 4 करोड मानिसहरूको कत्ल्याम हुँदैछ, नरसंहार हुँदैछ। अब भोलिदिउँ हामीले, अब पोलपोटलाई क्षमा गरिदिउँ, इदी अमिनलाई क्षमा गरिदिउँ, मुसोलिनीलाई क्षमा गरिदिउँ, हिटलरलाई क्षमा गरिदिउँ। हिटलर चाहिँ नगरौँ, किनभने हिटलरले त 60 मिलियन जिउस मानिसहरू मारेको नि त, 60 मिलियन होइन। अब यसको चाहिँ 40 मिलियन त कोरोनाले मार्नेको जनसङ्ख्या 40 मिलियन मात्रै हो, हिटलरले 60 मिलियन मारेका हो। न न न न, I'm sorry, 6 million हुनुपर्छ, 6 मिलियन होइन, 6 मिलियन जिउस, 60 मिलियन भन्यो त्यतिखेर जनसङ्ख्या कमै थियो। 6 मिलियन जिउस, 60 लाख जिउजहरूलाई मारे उनले होइन, अथवा मानिसहरूलाई मारे हिटलरले होइन। अब यो त तपाईँको 40 मिलियन भनेको 4 करोड, 4 करोड मानिसको नरसंहार हुँदैछ यही वर्षभित्र। तर पनि त्यो 4 करोड मानिसको हत्यालाई हामीले बचाउन सक्दछौँ भनेर शोधले भनेको छ, मैले भनेको होइन, शोधले भन्दैछ। सोसियल डिस्टेन्सिङ मार्फत अहिले लकडाउन गरिएको छ, संसार विश्वव्यापी रूपमा लकडाउन जारी छ, आंशिक लकडाउन, पूर्ण लकडाउन जारी छ। अब हङकङमा पूर्ण लकडाउन छैन, आंशिक लकडाउन चाहिँ छ भन्नुपर्दछ, किनभने 4 जनादेखि बढी भेला हुन दिएको छैन अब चाहिँ होइन। त्यसकारण पूर्ण लकडाउन, आंशिक लकडाउन जे भए पनि लकडाउन जारी छ होइन। ओके, लकडाउन एउटै मात्र मानिसको हातमा एउटा उपाय छ, त्योभन्दा अरू विकल्प छैन। 4 करोड मानिस एक वर्षमा मर्दैछन्, त्यसमा लकडाउन गरेर सोसियल डिस्टेन्सिङ राखेर घर बाहिर ननिस्केर मानिसहरू भेटघाट नगरेर 4 करोडमा आधा जनसङ्ख्यालाई को ज्यान जोगाउन सकिन्छ। त्यो भनेको 2 करोड। हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर सभा आयोजना कुनै पनि ग्यादरिङ नगरेर होइन, मन्दिर बन्द, मन्दिर कम्प्लिटली बन्द हुनुपर्छ, चर्च बन्द। 4 जनादेखि अब हङकङको स्ट्यान्डर्डलाई लिने भने 4 जनादेखि बढी कहीँ पनि भेला हुनु भएन। युकेको स्ट्यान्डर्ड, जर्मनीको स्ट्यान्डर्ड लिने भने 2 जनादेखि बढी कहीँ पनि भेला हुनु भएन। यदि 4 जनाभन्दा बढी भेला हुनुभएको छ भनेदेखि, 2 जनाभन्दा बढी भेला हुनुभएको छ भनेदेखि कतै अथवा त्यसको क्लज छ जस्तै फ्यामिली मेम्बरदेखि बाहेक भेला हुनुभएको छ भने तपाईँ अपराधी हो, तपाईँले मार्दै हुनुहुन्छ मान्छे। यदि तपाईँ 2 जनाभन्दा बढी, 4 जनाभन्दा बढी भेला हुनुभएको छ भने you are literally a killer है, तपाईँ अपराधी हो। त्यसै कारण 4 जनाभन्दा बढी भेला नहुने हङकङको स्ट्यान्डर्ड अनुसार, युके र जर्मनीको स्ट्यान्डर्ड अनुसार 2 जनाभन्दा भेला नहुने सार्वजनिक स्थलमा। ढोका बन्द गरेर तपाईँ एउटा कोठामा कसैले नदेख्ने ठाउँमा चाहिँ नि 10 जना भेला हुन्छ, 20 जना भेला भएर तपाईँहरूले नरसंहारको कार्य गर्नुहुन्छ भने त्यसको नैतिक जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। नैतिक रूपमा तपाईँहरू चाहिँ रेस्पोन्सिबल हुनुपर्छ। कसैले तपाईँहरूलाई देख्दैन, प्रशासन तपाईँको समस्या आउँदैन, अनुगमन टोली आउँदैन भनेर तपाईँहरू भेला हुनुहुन्छ, जमघट गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, ईश्वरलाई पुकार्नुहुन्छ। 4 जनाभन्दा बढी भेला भएर तपाईँहरूले भजन कीर्तन र ईश्वरलाई पुकार्ने काम गर्नुभयो भने त्यो पनि अपराध हो। कानुनले देख्दैन, मानिसले देख्दैन, ईश्वरले देख्छ। जुन ईश्वरलाई तपाईँले आराधना गर्दै हुनुहुन्छ मानिस बचाउनुको निमित्त, कोरोना भाइरसलाई परास्त गर्नुको निमित्त, तर 4 जनाभन्दा बढी भेला भएर ईश्वरको आज्ञाको अवहेलना गर्दै हुनुहुन्छ, अवज्ञा गर्दै हुनुहुन्छ। खबरदार, त्यस्तो काम नगरौँ। फ्लोरिडाको पास्टरले बारम्बार प्रशासनले उनलाई वार्निङ दियो, यो गिर्जाघरमा चर्चमा भेला भएर, यो एक्सेसिभ मान्छे भेला भएर, धेरै मान्छे भेला भएर यो छोडा भन्दाखेरि मानेन। आज उसलाई समातियो होइन। अरे बाबा, ईश्वरको त तपाईँले उपासना गर्नुहुन्छ, के को लागि गर्नुहुन्छ? तपाईँको स्वास्थ्यको लागि होइन, तपाईँको दीर्घायुको लागि होइन, तपाईँले चिताएको हिताको सबै काम कुरो पुरा होस् भनेर होइन, तपाईँको चाहिँ लाइफ चाहिँ कम्फर्टेबल होस् भनेर होइन, सक्सेसफुल होस् भनेर होइन, तपाईँ आरोग्य हुनु, निरोगी आरोग्य होस् तपाईँको जीवन भनेर होइन।
होइन? तपाईँलाई सम्पत्ति चाहिएको छ सम्पत्ति माग्नुको लागि होइन, यश चाहिएको छ यश माग्नुको लागि होइन र प्रसिद्धि चाहिएको छ प्रसिद्धि माग्नुको लागि होइन र, है। अनि तपाईँ मर्नुको लागि चाहिँ चारजना भन्दा बढी भेला भएर तपाईँहरूले चाहिँ ईश्वरलाई पुकार्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ मृत्यु माग्दै हुनुहुन्छ, शारीरिक मृत्यु, होइन? त्यो हुँदाखेरि त्यो काम नगरौँ भन्ने सन्देश चाहिँ आज फ्लोरिडाको पास्टरलाई प्रहरीले समातेको तपाईँको अवस्थाबाट हामीलाई पत्ता लाग्दछ। आजको एउटा टिप्स खास चाहिँ मैले यो एउटा कुरो गर्नु खोजेको अर्को कुरो भएछ। आज मैले तपाईँहरूलाई एउटा डेमो इम्युनिटी बुस्टर, यो चाहिँ इम्युनिटी बुस्टर भन्छ, इम्युनिटी बुस्टर रहेछ होइन। जस्तै तपाईँको अब हामीसँग अरू उपाय छैन, तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूले आफ्नो इम्युन सिस्टमलाई, रोगसँग लड्ने क्षमतालाई, शरीरको शारीरिक क्षमतालाई बढाउने हो। त्यो हुँदाखेरि मैले एउटा कम्पनीको जसको मेम्बर पनि म छु, तपाईँ मेम्बर नहुँदा पनि हुन्छ, यो चाहिँ कुनै पनि फार्मेसीमा इम्युनिटी बुस्टर भन्छ होइन। तपाईँको एउटा कुरो इम्युनिटी बुस्टर, अनि तपाईँको अर्को चाहिँ इम्युन फङ्सनको लागि भनेर भन्छ होइन, अनि हेल्थी इम्युन सिस्टमको लागि भन्छ। एनी जस्तै immunity booster immune system फङ्सनको लागि हो, any kind of immune system भनेर त्यहाँ लेखेको छ भने, जस्तै तपाईँलाई अहिले सबैभन्दा डर के हो भने तपाईँले अप्नाउनु पर्ने सबै अप्नाउनुहुन्छ, सफा सुग्घर, सेनिटाइजेसन होइन, सेनिटाइजर होइन, तपाईँको चाहिँ नि डिटल ब्लिचले तपाईँको घर एकदम क्लिन राख्नुहुन्छ पर्फेक्टली, हात धुनुहुन्छ पटक्कौँ होइन, अल्छी गर्नुहुन्न। मर्नु त सबैलाई डर लाग्छ नि त होइन, मरिन्छ एक दिन के को छ नि भनेर भने तापनि ल मरेर देखाउनुहोस् न भन्यो भने ऊ मर्दैन नि त होइन। त्यो सबै गर्नुहुन्छ वाटएभर होइन, सबै तपाईँले अप्नाउनु पर्ने कोभिड-19 को भाइरस तपाईँको इन्भाइरोमेन्टमा आउनुको लागि सबै कुरो तपाईँले अप्नाउनुहुन्छ, तर तपाईँको रोगसँग लड्ने क्षमता शरीरको कमजोर छ भने हुँदैन होइन, त्यो तपाईँ फुल्ली प्रोटेक्टेड हुनुहुन्न होइन। त्यो हुँदाखेरि अब के गर्ने त, जस्तै अब खाएकै छु लाएकै छु सबै कुरो ठिकै छ म ठिकै छु भन्ने त तपाईँलाई फिल भइरहेको हुन्छ, just that is just your feel sometimes, त्यो तपाईँको फिलिङ मात्रै पनि हुनसक्छ। तर तपाईँले अब धेरै चाहिँ सतर्कता अप्नाइरहनु भएको छ, फाइन, त्यो एकदम त्यतिले पनि तपाईँलाई पुगेन, तर भित्र डर अझै छ नि त। सबै कुरो गरिरहनु भएको छ कोरोना भाइरसबाट बच्नु लागि, पुरा प्रोटेक्टिभ मास्क लगाएर हिँड्नुभएको छ, र पनि तपाईँको मनमा अझै डर छ क्या, आइहाल्छ कि होइन होइन। त्यो भन्दा एउटा बेस्ट वे चाहिँ के हो भने तपाईँ एफोर्ड गर्नु सक्नुहुन्छ भने, तपाईँको हैसियत छ भने इम्युन सिस्टम बुस्ट गर्ने सप्लिमेन्टहरू बजारमा, फार्मेसीमा, कुनै पनि दोकानमा, हङकङमा हुनुहुन्छ भने वाट्सन, म्यानिङ्स, एनी फार्मेसी, तपाईँहरू देशको कुनै पनि संसारको कुनै पनि कुना हुनुहुन्छ भने फार्मेसीमा जानुहोस्, केमिस्टकोमा जानुहोस्, मलाई चाहिँ मेरो इम्युन सिस्टम बढाउनु पर्ने छ, वाटएभर मेरो ठिक छ होला इम्युन सिस्टम, तर पनि म मेक स्योर गर्न चाहन्छु, त्यस कारण मलाई एउटा इम्युन सिस्टमलाई बुस्ट गर्ने प्रोडक्ट दिनुहोस् न भन्यो भने उसले immune booster any type of तपाईँको लिएर दिन्छ। ओके फाइन, तपाईँले अब त्यहाँ सजेस्टेड डोज नै मेन्टेन गर्ने हो। जस्तै अब होइन यो दुईवटा मैले निकालेँ, तिनवटा पनि निकाल्न सक्नुहुन्छ होइन, यी दुईवटा निकालेँ, दुईवटा यहाँ लगाएँ मैले, होइन दुईवटा लगाएँ। अर्को तपाईँको मैले अस्ति हर्ब भयो भने चाहिँ इग्निसिया भन्ने हर्ब, यो बेस्ट फर लङ, तपाईँको लङलाई यसले चाहिँ स्ट्रङ बनाउँछ। ओके फाइन, एउटा लङ, किन सजेस्टेड डोज एउटै छ। Multivitamin and minerals overall package, family package सबैले खानुपर्छ। तपाईँ ठिक हुनुहुन्छ भने खानुपर्छ, ठिक हुनुहुन्न भने झन् खानुपर्छ, ठिक हुनुहुन्न भने झन् खानुपर्छ, ठिक हुनुहुन्छ भने पनि खानुपर्छ। मल्टिभिटामिन एन्ड मिनरल्स यसले केही पनि गर्दैन, नो साइड इफेक्ट। तपाईँलाई अर्थराइटिस छ, घुँडा दुख्छ, जोर्नी दुख्छ, मसल पेन हुन्छ, पाइल्स छ, दम छ, ओके, त्यो सबै तपाईँको चाहिँ नि अब तपाईँको इम्युन सिस्टम कमजोर भएपछि, तपाईँको सेलहरू ड्यामेज हुँदै गइसकेपछि उत्पादन भएको समस्या हो, होइन। त्यसकारण तपाईँको त्यो शारीरिक रूपमा चाहिँ तपाईँको शरीर चाहिँ क्षीण हुँदै गएको, आन्तरिक तपाईँको आन्तरिक संयन्त्र शरीरको क्षीण हुँदै गएको अवस्था हो। जस्तै तपाईँलाई गाउट छ, ओके गाउट छ, गाउट भनेको टक्सिन हो, त्यो विष हो, विष शरीरबाट निस्कन नसकेको विष चाहिँ तपाईँको त्यो कुना कुनामा चाहिँ शरीर रगतबाट बग्दै गएर तपाईँको जोर्नीतिर कता सजिलो हुन्छ त्यता गएर बस्छ, त्यो विष हो गाउट। अर्थराइटिस भनेको त्यही हो। तपाईँको क्याल्सियम, म्याग्नेसियम एन्ड फस्फोरस तपाईँको बोनमा कमी छ, होइन, तपाईँको हड्डी डिके हुन्छ। तपाईँको हड्डी कमजोर भएको पहिला चाहिँ तपाईँको दाँत सिरिङ सिरिङ हुन्छ, दाँत चिसो हुन्छ, जिन्जेभिटी भन्छ नि त्यसलाई, होइन, दाँत चिसो हुन्छ, पानी खाँदा तातो पानी शिरशिर हुन्छ भने तपाईँको बडीमा क्याल्सियम, म्याग्नेसियम, फस्फोरसको अभाव छ। तपाईँको शरीरमा क्याल्सियम, म्याग्नेसियम, फस्फोरस शरीरलाई डेली चाहिन्छ। तपाईँ शरीरको अरे बाबा, गाडी तपाईँले स्टार्ट गऱ्यो भने त चल्छ नि त, होइन? स्टार्ट नगरी गाडी चल्दैन नि त, प्लेन पनि चल्दैन, कुनै पनि इन्जिन। तपाईँको शरीर त एउटा इन्जिन हो, त्यो कहिले पनि स्टप हुँदैन अन्टिल your last breath. अरे बाबा, कहिले स्टप नहुने तपाईँको इन्जिनलाई तपाईँले के सर्भिसिङ गर्नु पर्दैन? कहिले काहीँ स्टार्ट हुने गाडीलाई त हामी सर्भिस उसमा लगेर गर्छौँ भनेदेखि तपाईँ शरीरलाई त सर्भिसिङ गर्नु पऱ्यो नि त। हाउ, कसरी सर्भिसिङ गर्ने? राम्रो खाना खाएर, राम्रो खाना मिठो खाना खाएर नहो, भिटामिनयुक्त पौष्टिकयुक्त आहार खाएर, होइन? त्यसकारण त्यो। अनि तपाईँको यो एउटा छ किडनीको, होइन, किडनी जस्तै अब किडनीको फङ्सन चाहिँ एकदम भाइटल हो, होइन। हाम्रो शरीरमा भएको विकारहरू नै फिल्टर गर्ने काम किडनीले गर्छ, पिसाब मार्फत जान्छ त्यो, है। तपाईँलाई किडनी स्टोन किन हुन्छ भन्दाखेरि हाम्रो विकारहरू सबै किडनीमा गएर जमिन्छ नि त, कि एकछिनको लागि पानीद्वारा चाहिँ पिसाबद्वारा बाहिर नगइन्जेलसम्म त्यो किडनीमै रहिरहन्छ। किन तपाईँले पिसाब रोकेर राख्नुभएको छ नि त, पिसाब आउने बित्तिकै पिसाब गइहाल्ने अनि पिसाब फेरिहाल्ने भन्ने त हुँदैन। पिसाब धेरै रोक्ने बित्तिकै त्यहाँ चाहिँ त्यो मैला पानी जमिरहन्छ, मैला पानी जमिएपछि त्यहाँ मोस्टली त्यहाँ चाहिँ विकारहरू हुन्छ, विशेष गरी क्याल्सियम पनि हुन्छ त्यहाँ, होइन। त्यो चाहिँ त्यहाँ जम्छ क्या, त्यहाँ बस्छ, बसिरहन्छ, त्यसको थेग्रो बस्छ। थेग्रो बसेपछि तपाईँको अनि थेग्रो बस्नु थाल्छ त्यो तपाईँको वर्षौँसम्म चाहिँ। अब हामी पानी कम खान्छौँ भने त्यो त्यहीँ गएर त्यहीँ स्टिक हुन्छ, बस्छ, लेउ लागे जस्तो बस्छ, होइन। पानी किन धेरै खानुपर्छ? त्यो लेउला बगाउनु पऱ्यो, त्यो स्टिक त्यहाँ बस्नु दिनु भएन, है। किडनी, अनि किडनी चाहिँ हामीले किन स्ट्रङ राख्नुपर्छ भने किडनीले चाहिँ हाम्रो सबै शरीरको विकारहरूलाई, हाम्रो शरीरको विकार एउटा पिसाबद्वारा जान्छ, अर्को दिशाबाट जान्छ, अर्को पसिनाबाट जान्छ। पसिना किन बगाउनुपर्छ भन्ने हो भनेको हो भने पसिना बगिसकेपछि तपाईँलाई किन आनन्द फिल हुन्छ भने त्यहाँबाट विकार निस्किन्छ नि त, विष निस्किन्छ, होइन। पिसाब फेरेपछि पनि आनन्द त हुन्छ तपाईँलाई, तर पिसाब फेरेपछि हुने आनन्द चाहिँ किन त तपाईँको ट्याङ्की फुल भएको हुन्छ नि त, त्यो अस्पट भएर गएपछि चाहिँ आनन्द चाहिँ हुने हो, तर त्यो सँगसँगै विकार पनि गएर पनि आनन्द भएको चाहिँ हो, होइन। त्यो हुँदा किडनीलाई चाहिँ हामीले जहिले तहिले इन अर्डर राख्नुपर्छ, एकदम इन्ट्याक्ट राख्नुपर्छ। पानी धेरै खाएर, नम्बर 1, पानी धेरै मात्रै खाएर भएन नि त, तपाईँको किडनीलाई चाहिने आवश्यक पौष्टिक तत्त्व तपाईँको शरीरमा छ कि छैन। अनि किडनी वेल फङ्सन गऱ्यो भने तपाईँको लाइफ चल्छ, होइन। जस्तै मेजर अर्गनहरू फेल हुन्छ नि त, किडनी फेल हुनु भयो भने तपाईँ बाँच्नुहुन्न नि, unless you change the kidney, होइन। किडनी भनेको त्यति इम्पोर्टेन्ट हो नि त, होइन। तपाईँको किडनी ठिक छ भने सबै कुरो प्रायः ठिक हुन्छ, होइन। जस्तो त्यो हुँदाखेरि किडनीलाई तपाईँले जहिले पनि ठट्टा नगरिकन इन अर्डर राख्नुपर्छ। त्यस कारण किडनीको लागि पनि चट्ट राखिदिउँ नि त, होइन, दुईवटा राखिदिउँ किडनीको लागि चट्ट राखिदिउँ, होइन। ओके फाइन। अब अर्को छ तपाईँको बी प्रोपोलिस भने, होइन। यो बी प्रोपोलिस निकै ठुलो छ है यो एउटा, होइन, निकै ठुलो छ। बी प्रोपोलिस चाहिँ यो एन्टिबडी तपाईँलाई बडीलाई पुऱ्याइदिन्छ। तपाईँले मलाई विश्वास गर्नुहुन्न भने एनी फार्मेसीमा गएर बी प्रोपोलिस भन्नुहोस्, खानु थाल्नुहोस् है, तपाईँको जीवनमा परिवर्तन आएन भने भन्नुहोस् न मलाई, है। त्यो हुँदाखेरि यो भयो। त्यति भएपछि अब यहाँ अहिले मसँग यति मात्रै छ। ए हेर्नुहोस् त, भनौँ न, हातैबाट देखाउँछु है। अरे यस्तो कहाँ यो दबाई कहाँ खाने हो? दबाई खाने होइन, नेचुरल खानाबाटै सबै खानुपर्छ, कहाँ दबाई खानु त साइड इफेक्ट हुन्छ भनेर भन्छ मान्छेले, किनभने गोटा गोटा छ नि त होइन है। नो, त्यो रङ आइडिया हो। यो दबाई होइन, यो फुड सप्लिमेन्ट हो। तपाईँले खाना राम्रो छ नि त, तपाईँ फास्ट फुड खानुहुन्छ, रेडिमेड फुडहरू खानुहुन्छ है, तपाईँ फास्ट फुड खानुहुन्छ, रेडिमेड फुडहरू मात्रै खानुहुन्छ भने तपाईँले आफ्नो आयु आफै छोट्याउँदै हुनुहुन्छ, रोगलाई निम्त्याउँदै हुनुहुन्छ। म्याकडोनल्ड खानुहुन्छ तपाईँ हङकङवासीहरूले होइन, तपाईँले रोग खाँदै हुनुहुन्छ है। केएफसी खानुहुन्छ, रोग खाँदै हुनुहुन्छ है। अरू जति पनि फास्ट फुडहरू छ नि, तारेको, भुटेको, चिल्लो चाप्लो बढी भएको, त्यो चाहिँ सोर्सेस अफ डिजिज होइन। त्यो हुँदाखेरि हाम्रो खाना राम्रो छैन, किनभने हाम्रो अब इटिङ हेबिट राम्रो हुँदैन कोही बेला। हामी भुँडी भर्ने चिज मात्रै खान्छौँ, भुँडी भर्ने चिज खाँदाखेरि भुँडी भरे जस्तो हुन्छ, तर त्यो केही पनि हुँदैन सिवाय कार्बोहाइड्रेट। मैले भने 18 किसिमको मिनरल्स, 15 किसिमको भिटामिन छ कि छैन तपाईँको डाइटमा? ओके, यति छ होइन। जस्तै यो कसरी खाने भन्ने प्रब्लम हुन्छ फेरि, यो एकैचोटि खानु, एकैचोटि खानु, यो त कम्ती हो, यसको डबल खान्छु म है, खान्थेँ भनौँ न है, अहिले पनि खाँदा हुन्छ है। यो यत्रो यत्रो छ, कसरी खाने? यसरी खाने, कसरी खाने? यसरी खाने। भयो, खलास, दुई घुट्कीमा सक्दिएँ हो। अब मैले लेमन वाटर पनि सुरु गरेको हो, पहिला खान्थेँ खान्थेँ, तर अहिले खाएको छैन है। फेरि सुरु गर्नु पऱ्यो, सक्यो त, अड्केन त। खानु जान्नु भएन भने त फेरि यहाँ बसिरहन्छ नि, फेरि अलिकति बढी पानीमा खप्पा हालेर खानुपर्छ क्या, त्यो भयो। त्यो छ साथीहरू। अब छोट्याउँ है, छोट्याउँ। अलि तपाईँलाई अहिले यो वर्ल्ड वाइड उ दिनु पऱ्यो, अहिलेको कोरोना अपडेट, अहिलेको वर्ल्ड वाइड हल्का है। यति पछि म बिदा हुन्छु, फेरि अर्को चरणमा आउँला। अहिले संसारभरि तपाईँको कतिजना मान्छे मरिसके, केसेसहरू कोरोना भाइरस लाग्ने मानिसहरूको सङ्ख्या कति छ भने 7,84,381, 7,84,381, 7,84,381। अब हेर्नुहोस् है, 2.5 लाख जति मात्रै छ 1 मिलियन पुग्नुलाई, 10 लाख पुग्नुलाई होइन। 37,780 मरिसकेका छन्, 37,780ले जिब्रो टोकिसकेका छन्। अहिले हामी किन ढुक्क छौँ? 37,780जना मानिस मरिसकेका छन्, तर हामी किन ढुक्क छौँ? किनभने त्यो मर्नेमा तपाईँको आमा परेको छैन, तपाईँको बाउ परेको छैन, तपाईँको बहिनी परेको छैन, तपाईँको दाजु परेको छैन, तपाईँको भाइ परेको छैन, तपाईँको कोही आफन्त परेको छैन, तपाईँको छोरा परेको छैन, तपाईँको छोरी परेको छैन, तपाईँको हजुरआमा परेको छैन, हजुरबा परेको छैन होइन, तपाईँको गोरु बेचेको साइनो लाग्ने मान्छे पनि मरेको छैन। त्यस कारण तपाईँ ढुक्क हुनुहुन्छ। जब तपाईँको आफन्त मर्छ नि, तपाईँको बाबा आमा भाइ बहिनी दाजु आफन्त जोसुकै भए पनि कोरोना लागेर जब मर्छ नि, तब तपाईँलाई पीडा थाहा हुन्छ, मृत्युको पीडा थाहा हुन्छ, आफ्नो मान्छे गुमाउँदाको पीडा थाहा हुन्छ। त्यसकारण ढुक्क हुने कुरो चाहिँ छैन होइन। त्यसो भनिरहँदाखेरि 1,65,035जना मानिस चाहिँ कोरोना लागेर पनि कोरोना मुक्त भएका छन्। कोरोनाबाट मानिस, कोरोना लाग्ने बित्तिकै, कोरोना भाइरस लाग्ने बित्तिकै तपाईँ मर्नुहुन्न। कोरोना लाग्नेमा 4% मान्छे मात्रै मर्छ। 100जनालाई कोरोना लागेको छ भने 4जना मात्रै मान्छे मर्छ, 80जना मान्छे बाँच्छ है। त्यो हुँदाखेरि त्यो चारजनामा 100मा 4जनामा नपरौँ हामी, किनभने अहिले ढिलो भएको छैन नि त। कोरोना लागेको बस्तीमा तपाईँ हुनुहुन्छ भने त्यहाँबाट घरबाट ननिस्किनुहोस्, एक कि त्यो सहर छोड्नुहोस्, सक्नुहुन्छ भने सहर छोड्नुहोस्। सहर छोडौँ भने के गर्ने फेरि? हिँडेर जानुपर्छ। भारतबाट, मुम्बईबाट, महाराष्ट्रबाट, दिल्लीबाट कति मान्छे अब हिँडेर अहिले जाँदैछन् आफ्नो घर, कति अब कोसौँ दूर छ घर, कति नेपालीहरू भारतबाट अहिले हिँडेर बोर्डर क्रस गर्दैछ। हामीलाई केही भएको छैन र हामी ढुक्क छौँ भन्दैमा अब लापरवाही गर्ने कुरो चाहिँ आएन होइन। 200 देशहरू चाहिँ प्रभावित छन् कोरोना भाइरसद्वारा, 200 देश होइन। त्यो हुँदाखेरि अब यस्तो छ, अब अलिकति कन्ट्री वाइज जाउँ न होइन। कन्ट्री वाइज जाँदाखेरि चाहिँ के छ भने युएसएमा चाहिँ 1,63,479 जनालाई कोरोना लागेको छ। 19,988 चाहिँ नयाँ केस हो। 3,148 जनाको मृत्यु भइसकेको छ। लास्ट 24 आवरमा 565 जना मरिसकेको छ। 24 घन्टामा 565 जना युएसए, अमेरिका भनेको संसारको महाशक्ति एउटा होइन, बाँकी राख्दैन रहेछ त महाशक्ति भन्यो भने के होइन। 500 भन्दा बढी मानिस मरिसकेको छ। इटालीमा लास्ट 24 आवरमै होइन, इटालीमा 1,01,739 जना कोरोनाग्रस्त मानिस, 4,000 नयाँ केस लास्ट 24 आवरमा 4,000 जनालाई लागेको छ होइन। त्यो 11,000को मृत्यु भएको छ होइन। 812 जना लास्ट 24 आवरमा 24 घन्टाभित्रमा 812 जनाको मृत्यु भएको छ। स्पेनमा तपाईँको 87,926 56 जना मृत्यु हुनेको सङ्ख्या 913, मृत्यु हुनेको सङ्ख्या 7,716। भर्खर मरे लास्ट 24 आवरमा 24 घन्टाभित्र 913 जना मानिस मरेका छन् स्पेनमा। चिनमा तपाईँको 81,470 भाइरस लाग्नेको सङ्ख्या, नयाँ केस दर्ता भएछ चिनमा 31 जना होइन। बल्ल हिजोसम्म थिएन, अस्तिसम्म थिएन होइन। तपाईँको चिनमा चाहिँ 3,304 जना जम्मा मृत्यु हो, नयाँ मृत्यु भएछ 4 जनाको भर्खर है। जर्मनीमा 66,885 जनालाई कोरोना लागेको छ, नयाँ लाग्नेमा 4,450, 24 घन्टामा 4,450 जना मान्छेलाई कोरोना लागेको छ। भनेपछि कति छिटो यो सर्दो रहेछ, सङ्क्रमण हुँदो रहेछ, त्यहाँबाट नै हामी बुझौँ न होइन। जर्मनीमा मरेको सङ्ख्या 645 पुगेको छ, 104 जना भर्खर 24 घन्टाभित्र मरेका हुन् है। फ्रान्समा तपाईँको 44,550 नयाँ केस 4,376, मृत्यु 3,024। भर्खर 24 घन्टाभित्र 418 जनाको मृत्यु भइसकेको छ फ्रान्समा होइन। इरानमा 41,495, नयाँ केस दर्ता 3,186, 2,757 जना मरिसकेका छन्, 117 जना भर्खर 24 घन्टाभित्र मरेका छन्। युकेमा 22,141 पुगिसकेको अवस्था छ होइन। नयाँ केस दर्ता भएको 2,619 जना। युकेमा तपाईँको 1,408 जना को देहान्त भइसकेको छ, 180 जना बितेको 24 घन्टामा देहान्त भएका छन्। इरानमा 41,495, नयाँ केस 3,186 तपाईँको। अनि इरानमा मर्नेको सङ्ख्या 2,757, नयाँ भर्खर 24 घन्टामा कतिजना मरे इरानमा भन्दाखेरि 117 जना होइन। स्विजरल्यान्डमा नयाँ, अब म 24 घन्टामा मरेको सङ्ख्या मात्रै भन्छु, स्विजरल्यान्डमा पनि तपाईँको 15,000 क्रस भएको छ इन्फेक्सन भनेको, 359 जनाको मृत्यु, भर्खर 24 घन्टाभित्र 59 जना मरेका छन्। बेल्जियममा 24 घन्टाभित्र 82 जनाको मृत्यु भएको छ। नेदरल्यान्डमा 93, 24 घन्टाभित्र 93, टर्कीमा 37 जनाको मृत्यु भएको छ। यसरी एवं रीतिले संसारभरि मान्छे मर्ने क्रम जारी छ कोरोना भाइरसको कारणले गर्दाखेरि। अब यो डिटेलमा नजाउँ, लामो हुन्छ, लाइभ पनि लामो हुन्छ, लामो लाइभ भयो भने फेरि दिक्क हुन्छ। त्यसकारण आजको दिन हामीले धरतीमा आँखा खोल्न सक्यौँ होइन, हामी सुतेको सुतेकै हुनु पाएनौँ। आफूलाई धन्यवादी ठान्नुहोस्। ईश्वर मान्नुहुन्छ भने ईश्वरलाई धन्यवाद दिनुहोस्। अल्लाह, खुदा, यहोवा, परमेश्वर, परम ईश्वर, महाईश्वर, महेश्वर होइन। अब ईश्वर मान्नुहुन्न भने कसलाई धन्यवाद दिनुहुन्छ आफै खोज्नुहोस्। ईश्वर नमान्नेहरूको एउटा प्रब्लम के हो भने उनीहरूलाई धन्यवाद दिने उनीहरूले ठाउँ पाउँदैनन् क्या। सबै ऐस आराम साथ जीवनमा सबै चिज उनीहरूले भोग गर्छन्, तर धन्यवाद दिने ठाउँ पाउँदैनन्। ईश्वर नमान्नेको चाहिँ अलिकति त्यो छ नियति। तर ईश्वर नमान्दामै तपाईँ गलत भन्ने त होइन नि त।
ईश्वर मान्नुहोस् कि नमान्नुहोस्, ईश्वरलाई बाल मतलब। ईश्वरको काम सृष्टिलाई रचना गर्ने हो, पर्यावरण बनाउने हो, ओजोन लेयर खडा गरिदिने हो, तपाईँको पृथ्वी जस्तै ग्रहमा चाहिँ यसरी जीवहरू खडा गरिदिने हो, इन्क्लुडिङ ह्युमन बिङ, होइन। यस्तो चाहिँ पृथ्वी जस्तो मानिस हुने अथवा जीव हुने कति छन् कति छन्, होइन। त्यो भन्दाखेरि अब त्यत्रो तपाईँको अरबौँ ब्रह्माण्ड छ, अरबौँ ब्रह्माण्डमा अरबौँ तपाईँको सोलर सिस्टम छन्, अरबौँ सोलर सिस्टममा अरबौँ प्रजातिका जीवहरू छन्। त्यत्रो होल इन्टायर सिस्टमलाई चाहिँ त्यो क्रिएटरले हेर्नुपर्छ। क्रिएटर भनेको ईश्वर भनेको फेरि त्यो तपाईँले त्यो मूर्ति नठान्नु होला नि, फेरि त्यो कसैको इमेज नठान्नु होला नि फेरि, होइन। तपाईँ पनि ईश्वर हो, म पनि ईश्वर हो। के ईश्वरको तपाईँ टुक्रा भएपछि तपाईँ ईश्वर भएन त कि कसो हो? तपाईँ पनि ऊर्जा हो क्या। त्यो चाहिँ एउटा ऊर्जाको चाहिँ एउटा ठुलो एउटा महान भूमि हो क्या, होइन। त्यो ऊर्जालाई मान्छेले चाहिँ ईश्वर भन्छ, वास्तवमा त्यो चाहिँ ऊर्जा हो, एनर्जी फिल्ड। त्यसलाई एउटा केही त भन्नु पऱ्यो नि त यार, होइन। तपाईँ त्यतिकै चाहिँ नि भुइँ फुटुवा तपाईँ हो, ओके, भुइँबाट तपाईँ जन्मेको, अरे तपाईँको आप्पाले दिएको त्यो भुइँ तपाईँलाई कहीँबाट त आउनुभयो नि त, उत्पत्ति भएर जहाँबाट आउनुभयो, त्यो जताबाट आउनुभयो, जसरी आएर तपाईँले अहिले सोचेर यो सबै गर्नु सक्नुभएको छ, म भन्नु सक्नुभएको छ, त्यो कसैले त त्यो रचेको होला नि त यार। त्यो रचनाकारलाई चाहिँ मान्छेले चाहिँ नि अब ईश्वर भनिदिन्छ। ईश्वरको पनि अवतार हुन्छ भन्छ। ईश्वरको अवतार तपाईँ हो, म हो, सबै तपाईँ र म जस्तै भएर त आएको छ अवतार हुनेहरू। साई बाबा मानिस होइन र, येशू ख्रिस्ट मानिस होइनन् र, कृष्ण मानिस होइनन् र, विष्णु मानिस होइनन् र, तपाईँ हामी जस्तै सर्वसाधारण नै हुन् क्या ईश्वर पनि, है। त्यो हुँदाखेरि त्यो शक्ति छ क्या हामीसँग पनि। ईश्वर भन्नाले तपाईँले त्यो नबुझ्नुहोस् कि त्यो मूर्ति होइन, त्यो इमेज नबुझ्नुहोस्। ईश्वर भनेको एउटा ऊर्जा हो, जुन ऊर्जाले सबै कुरो रचना गर्दछ। विज्ञानले भन्छ there is no God, only law of physics, only law of physics. भौतिक शास्त्रको नियमले यो ब्रह्माण्डलाई अड्याएको छ, गडले अड्याएको छैन, होइन। त्यो भौतिक शास्त्रको नियम चाहिँ कसले बनायो त, होइन? त्यो जसले बनायो नि, जसले यो मेकानिजमलाई सेटअप गर्यो नि, यो त बियोन्ड our होइन माइन्ड, होइन, हाम्रो माइन्डले कम्प्रिहेन्ड गर्नु नसक्ने यो त वर्णनातीत व्याख्यातीत कुरा हो। हाम्रो पञ्च इन्द्रियले यो कुरोलाई पर्सिभ गर्न सक्दैन, ग्रास्प गर्न सक्दैन क्या यो के हो भन्ने कुरो। हामीले आफ्नो हाम्रो लाइफलाई बुझ्न सक्दैनौँ भनेदेखि त्यो तपाईँलाई पठाउने त्यो क्रिएटिभ फोर्सको त कुरा नगरौँ न। त्यसकारण अल्बर्ट आइन्स्टाइनले भनेका छन्, संसारका जति नै बुद्धिमान मेधावी सुपर ह्युमन बिङ पनि ईश्वरको अगाडि चाहिँ एउटा नाबालक नादान बच्चा जस्तो अरे क्या, है। त्यो हुँदाखेरि अल्बर्ट आइन्स्टाइन जसको शास्त्र पढेर, जसको सिद्धान्त पढेर, सर आइजक न्युटन जसको डिस्कभरी, जसको चाहिँ इन्भेन्सन पढेर, होइन, चार्ल्स डार्विन विकासवादी सिद्धान्तका प्रवर्तक जसको विचार पढेर, होइन, मानिसहरू नास्तिक हुन्छन्, होइन। तर उनीहरू नास्तिक थिएनन्। तर नास्तिक हुने अधिकार तपाईँलाई छ, तपाईँसँग फ्री will छ, तपाईँलाई यति हाई अटोनोमी तपाईँलाई दिएको छ, you can do whatever you like, you can think whatever way you could think, होइन। त्यो हुँदाखेरि but we should not take it for granted, होइन, there is a creator भन्ने कुरोमा चिन्तन गरौँ भन्ने हो। साथीहरू, आजको यस लाइभलाई यहीँ अन्त गर्दछु। फेरि आउने प्रणका साथ तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा बिदा हुन चाहन्छु। नमस्कार।